ॐ श्री परमात्मने नमः। ॐ श्री सरस्वत्यै नमः। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमा कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ। आउँछौ दर्शन दिन्छौ कि त भगवान, कल्पिरहेछु यहाँ। आउँछौ दर्शन दिन्छौ कि त भगवान, कल्पिरहेछु यहाँ। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको तर्फबाट एउटा भिडियो लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस भक्ति ज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनु होला भन्दै म यस धार्मिक ज्ञान युट्युब च्यानलको प्रवर्धक आयुष नरुडाको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आज हामी यस धार्मिक आस्थासँग सम्बन्धित रहेर यस भिडियो लिएर उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी हाम्रो नित्य कर्ममा अथवा जन्मदेखि मृत पर्यन्त चाहिने दुई चिजहरूको बारेमा वर्णन अथवा दुई चिजहरूको ज्ञान लिन गइरहेका छौँ। त्यो दुई चिजहरू रहेका छन् पञ्चगव्य र पञ्चामृत। धेरैजना झुक्किरहनु भएको छ, धेरैजनाले प्रश्न गर्नुहुन्छ। प्रत्येक कर्ममा जाँदाखेरि प्रत्येकजनाले यसबारेमा जानकार लिन खोज्नुहुन्छ, तर पनि झुक्किरहनु भएको छ। आज हामी यिनै पञ्चामृत र पञ्चगव्यमा कुन कुन कुराहरू पर्दछन् अथवा के के मिश्रण भइसके पछाडि पूर्ण रूपमा पञ्चामृत र पञ्चगव्य निर्माण हुन्छन् भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामी पञ्चगव्यतिर लागौँ। पञ्चगव्य भनेको कुनै पनि कर्मको शुभारम्भ गर्नुभन्दा अगाडि आफ्नो देहलाई शुद्ध बनाउनको निमित्त पञ्चगव्य प्राशन गरिन्छ। देवकार्य होस् या पितृकार्य होस्, दुवै कर्ममा पञ्चगव्य नभई नहुने एक तत्त्व हो। अब पञ्चगव्य भनेको के के हुन्? नामै काफी छ। पञ्चगव्य भनेको कुनै पनि पाँच चिजहरू पर्ने रहेछन् भनेर पञ्चगव्य भनेर भनियो। अब पञ्चगव्यभित्र के के परियो त भन्दा दही, दुध, घिउ, गहुँत र गोबर, यी पाँच तत्त्वहरूको मिश्रण भइसके पछाडि पञ्चगव्य निर्माण हुन्छ। हुन त त्यसभित्र दुबो पनि पर्दछ, कुश पनि पर्दछ, पानी पनि पर्दछ, तर तिनीहरूको गन्ती हुँदैन। पूर्ण रूपमा गन्ती हुने भनेको दही, दुध, घिउ, गहुँत र गोबर गरेर यी पाँच कुराहरूको सम्मिश्रण भइसके पछाडि पञ्चगव्य निर्माण हुन्छ। अब त्यसै गरी हामी पञ्चामृततिर प्रस्थान गरौँ। पञ्चामृतभित्र पनि पाँच कुराहरू नै पर्दछन्। अब के के पर्दछन् ती पाँच कुराहरू भन्नाले दही, दुध, घिउ, मह र सक्खर अथवा चिनी, यी पाँच कुराहरूको मिश्रण भइसके पछाडि पञ्चामृतको निर्माण हुन जान्छ। अब आउनुहोस्, हामी आफ्नो भाषामा बुझ्ने प्रयास गरौँ। अब पञ्चगव्य भनेको साधारणतया हामीलाई टर्रो हुन्छ, तितो हुन्छ इत्यादि यस्तै यस्तै कुराहरू हुन्छन्। विशेषतः साँच्चै भन्नुपर्दा हजुरहरूलाई मन नपर्न पनि सक्छ। हो, पञ्चगव्य भनेको टर्रो हुन्छ या तितो हुन्छ, त्यसका कारणले दही, दुध र घिउ भनेको दुईटै चिजमा पर्ने भयो। अब पञ्चगव्यभित्र पर्यो त्यो टरियो बनाउनको लागि गहुँत र गोबरको मिश्रण बढेर पञ्चगव्यको निर्माण भयो ताकि त्यो टर्रो हुन्छ, हामीले बुझ्ने भाषामा भन्नुपर्दा। अब यता पञ्चामृत कुनै पनि कार्यको पूर्णता, कार्य पूर्ण भइसके पछाडि प्रसादको रूपमा वितरण गरिने त्यो तत्त्व हुन जान्दछ पञ्चामृत। अब पन्चामृत मिठो हुन्छ, हजुरहरूलाई थाहा भएकै कुरो हो, गुलियो हुन्छ। अब पञ्चामृतभित्र के परेर गुलियो भएको हुँदो रहेछ त भन्दाखेरि दही, दुध, घिउ त पञ्चगव्य र पञ्चामृतमा दुइटैमा परिगयो। अब यता पञ्चामृत चाहिँ मिठो हुने भएको अथवा गुलियो हुने भएको कारणले गर्दा यहाँनिर मह र सक्खर अथवा चिनीको मिश्रण गरिएको हुन्छ ताकि पञ्चामृत गुलियो हुन्छ। अब यति कुरा बुझिसकेपछि पक्कै पनि हजुरहरू पञ्चामृत र पञ्चगव्यमा झुकिनुहुन्न होला। अब हुन त पञ्चामृतभित्र पनि चिया मसलाहरू अथवा पञ्चामृतका मसलाहरू भए अथवा कहीँ कतै त्यो अलिकति अबिर पनि हाल्ने गर्नुभएको छ, यी कुराहरू पर्छन्। तर यिनीहरूलाई गन्तीमा चाहिँ ल्याउन मिल्दैन। यी चिजहरू भएन भने पनि पञ्चामृतको निर्माण हुन्छ। दही, दुध, घिउ, मह र सक्खर चिनीको मिश्रणबाट नै पञ्चामृतको निर्माण भइसकेको हुन्छ। हो, आज हामीले हाम्रा धार्मिक कर्महरूमा अनिवार्य चाहिने अथवा अतुलनीय योगदान रहेका यी दुईवटा तत्त्वहरू पञ्चामृत र पञ्चगव्यका विषयमा छलफल तथा चर्चा परिचर्चा गरौँ। अब यी कुराहरू बुझिसकेपछि पक्कै पनि हजुरहरूका घरमा कुनै पनि कार्य गर्दाखेरि हजुरहरू पञ्चामृत र पञ्चगव्यमा झुकिनुहुन्न होला भन्ने अपेक्षाका साथ आज हामीले यस भिडियोको निर्माण गरेका छौँ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एउटा सानो हौसला स्वरूप यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म यस धार्मिक ज्ञान युट्युब च्यानलको प्रवर्धक सम्पादक आयुष निरौला पनि आज हजुरहरूको छत्र छायाबाट बिदा हुन चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।